ब्याग हराएर तनाव भयो फेरि यहाँ। एउटा ब्याग आयो, दुईवटा लगेज आएन। कति तनाव भयो होला मलाई, कति मेरो दुईवटा लगेज हरायो, तर पनि म एकदमै खुसी छु। मलेसियादेखि यहाँदेखि पनौती लगाएको, अहिलेसम्म पनौती लगाएको लागि छ, दुईवटा फ्लाइट चेन्ज गरेर आएको। त्यसैले त्यो पहिला सुरुमा चाहिँ त्यो लोकल एयरलाइन्समा चढ्दाखेरि त्यसले भन्यो तेरो ट्रान्जेक्सन हुन्छ भने, मैले पनि हुन्छ होला त नि भनेर मैले त्यस्तो केयरफुल गरेन। पछि यहाँ आउँदा त एउटा मात्रै आयो, जुन मैले क्यारिङ ब्याग बोकेर आएको, अरू ब्याग आएन। यस्तो तनाव।
नेपाल एयरलाइन्समा चाहिँ चिया अनि यो फ्रुट, यो बर्गर।
3:10 भयो। बोरिङ पास पायौँ, टिकट सिकट पायौँ होइन। अब ठ्याक्क यहाँदेखि चाहिँ 5:30 बजीको प्लेन छ। अब
पछाडि पऱ्यो बुढो मान्छे यार।
Hello, what's up everyone, good morning, welcome back to my another episode. So अहिले चाहिँ हामी कुलालम्पुरमा छौँ। आजको रात आज सुतिकन आँखा झिमेक्क नपारिकन हामीले कटाइदियौँ। अनि टक्क लगाएर अहिले चाहिँ हाम्रो बोर्डिङ पास भएर पनि हामी टक्क यहाँदेखि जाँदैछौँ। हामी जाने टाइम प्लेन त्यहाँनिर बसेछ है, चट्ट लगाएर चट्ट यहाँ छ नेपाल एयरलाइन्स। अनि पब्लिकहरू देख्न सक्नुहुन्छ कति भिड छ है, टक्क लगाएर हेर्न सक्नुहुन्छ नि। त्यही हो आजको दिनभरि, आजको दिन हामीले एकचोटि पनि आँखा चिमिक्क नपारिकन यता र उता, यता र उता, यता र उता दौडेर कटाइयो जे होस् होइन। टक्क देख्न सक्नुहुन्छ। अब त टक्क चट्ट सिटमा बसेर मस्त सुत्दिने हो। झप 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 निन्द्रा लाग्छ, सेम रक्सी लगाएको जस्तै भइरहेको मलाई। अब छैन, अब जे होस् 5-6 घन्टापछि चट्ट लाएर नेपाल पुगिन्छ, आनन्द ढुक्क। यतातिर छिरी पनि सक्यौँ। अब हामी सिधै इन्ट्री हान्छौँ प्लेनमा। कति लाइन लाग्ने हो कि जहाँ पनि लाइन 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 लाइन। जाम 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 उतै जाम जाम।
मुख फेरि सास फेर्नुपर्छ। कृपया आफूले सो मास्क लगाइसकेपछि मात्र अरूलाई मद्दत गर्नुहोला। हरेक सिटको मुनि सुरक्षा ज्याकेटहरू राखिएका छन्। कारणवश जहाज पानीमा लड्न परेमा सो ज्याकेटलाई निकाली टाउकोबाट यसरी लगाउनु पर्छ।
सो नेपाल एयरलाइन्समा चाहिँ चिया अनि यो फ्रुट, यो बर्गर, यो डोनट, चिया अनि यहाँ चाहिँ खाजा दिइसकेको छ हामीलाई बिहान बिहान। यसमा चाहिँ फ्रुट थियो, चिया अनि यसमा चाहिँ अन्डाहरू धेरै आइटम थियो। अनि त्यहाँपछि दुईटा ब्रेड पनि थियो, पानी।
हामी चाहिँ अहिले काठमाडौँ एयरपोर्टमा भर्खर ल्यान्ड गरेछौँ, झर्न बाँकी नै छ। बस यो प्लेन चाहिँ ल्यान्ड गरिसक्यो, अब मान्छे पनि ल्यान्ड हुने बेला भइसकेको छ।
तपाईँहरू प्रत्यक्षमा बसिदिनु होला।
मान्छेहरू पुरै फुल प्याक छ है।
टक्क लाइन छ, लाइन वाइल छ वाइल। केटाहरू सबै खुसी छन्, स्माइल छ। रातभरि नसुते पनि केटाहरू तगडा छ, मुखमा मुस्कान, ओठमा मुस्कान है। स्माइल गर भाइ, हाँसो हाँस।
ल्यान्डिङ भइसक्यो अब। थोरै छ, थोरै बाँकी छ ल्यान्डिङ। भचक्क भयो भुइँमा, भयो भयो भयो।
यसरी झर्ने पुग्यो, आइपुग्यो, बसमा पनि चढियो। हामी आइयो हाम्रो सपनाको एयरपोर्टमा। ठन्डा ठन्डा मौसम है। ल यहाँ चाहिँ सर यसरी सामान आउँछ है, टक्क यसरी आफ्नो सामान चिन्ने अनि झ्याम झ्याम लाग्ने। सर यसरी आउँछ है, लाइन बाई लाइन सर आउँछ। ब्याग हराएर तनाव भयो फेरि यार। मैले मलेसियादेखि यहाँदेखि पनौती लगाएको, अहिलेसम्म पनौती लगाएको छ। एउटा ब्याग आयो, दुईवटा लगेज आएन। कति तनाव भयो होला मलाई, कति रिस उठ्यो होला। यस्तो पनि हुन्छ। डबल फ्लाइट, दुईवटा फ्लाइट चेन्ज गरेर आएको। त्यसैले त्यो पहिला सुरुमा चाहिँ त्यो लोकल एयरलाइन्समा चढ्दाखेरि त्यसले भन्यो तेरो ट्रान्जेक्सन हुन्छ भने, मैले पनि होला त नि भनेर मैले त्यस्तो केयरफुल गरेन। पछि यहाँ आउँदा त एउटा मात्रै आयो, जुन मैले क्यारिङ ब्याग बोकेर आएको, अरू ब्याग आएन। यस्तो तनाव। अनि पछि काउन्टरमा गएर त्यहाँ फर्म सर्म भरेँ, अनि टेन्सन नगर्नु आउँछ भोलि भनेर। ल अब ढुक्क भयो। हजुर हजुर, ल okay sir. The real Gore, the real Gore, THEREALGORE। Okay ल ल ओके। सो अहिले चाहिँ म एयरपोर्टदेखि बाहिर निस्किसकेँ, पुरा आनन्द फिल भइरह। आफ्टर 2 इयर्स लङ टाइमपछि आफ्नो नेपाल देशमा फर्केँ। मेरो दुईवटा लगेज हरायो, तर पनि म एकदमै खुसी छु, किनकि आफ्नो देशमा आइपुगेँ। त्योभन्दा ठुलो कुरा केही छैन। ब्याग भन्ने कुरो भोलि आइहाल्छ, टेन्सन छैन। मुन्टु यहाँ के भयो? बाटो छोडिदिनु। सो फाइनली गाइज, म चाहिँ आफ्टर लङ टाइम 2 इयर्स पछि आफ्नो फ्यामिली, मेरो छोरा, मेरो वाइफलाई भेटेँ। काली यता हेर त, काली यता हेर न। मेरो छोरा र बुढी खुसी भएन न। त्यही हो, ब्यागभरि सबै उहीँ छुट्यो। अब भोलि बोला। अनि त्यही हो, अब चाहिँ हामी यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ झन्। तिमीहरू कति बजीतिर आऊ?
7 बजे।
ओहो, झन् धेरै भोक लाग्यो होला। आऊ छोरा आऊ। ल खाऊ। सो हामी चाहिँ खानासाना खान लागिसक्यौँ, बडा भोक लागेको छ। अहिले चाहिँ हाम्रो खानासाना आइसक्यो। बन्टु आमा छोरा त्यहाँ छन्,